I love Nepal. Hoo-hoo-hoo. Just looking like a wow. मकै पनि यस्तो सुन्दर यहाँनिर सजाएर डेकोरेसन गरेर चाहिँ एकदमै पोलिरहेको रहेछ है।
चलो भैया माइक كويس من وين؟
यहाँनिर पोलेर खाना पाउ।
سعودية.
साउदिया साउदिया।
سعودية عربية. ما سوينا تاتو.
Oh my God, ايش هذا؟
إيه؟
أنا برضو موجود هنا.
أنا أسوي.
ها؟
أنا أسوي.
انت سوي؟
أيوه.
هذا كيف هذا؟
أيوه.
खै कहाँ अर्को चाहिँ
أنا أسوي. أنا ترتيب هذا.
के पोलेको यार यो? هذا यस
यस्तो वाला पोज दिउँ जस्तो छ कि यो मौसम के तर के यस्तो के हो क्या आजको चाहिँ हेर्नु न के शाहरुख खान जस्तो
फोटो हान्ने त। ल, मरुभूमि मात्रै तपाईँहरूलाई मरुभूमि अर्थात् डिजर्ट एरिया चाहिँ मैले तपाईँहरूलाई देखाइरहन्थेँ मेरो भिडियोमा र वास्तवमा साउदी अरेबिया एकदमै सुन्दर छ। Hello everyone, welcome back to the 4K Tube YouTube channel. तपाईँहरू the 4K Tube YouTube च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। तपाईँहरू हेरिरहनु भएको छ the 4K Tube YouTube channel र I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै भएको चाहिँ जानकारी गराएँ। र यतिखेर चाहिँ जुन दमामको साउदी अरेबियाको दमामको कर्निस नेरी चाहिँ म यहाँनिर घुम्नको लागि आइरहेको छु। जुन हाम्रो कम्पनी अर्थात् क्याम्प चाहिँ लगभग यहाँबाट 65-70 किलोमिटर चाहिँ टाढो रहेको छ। भनेपछि चाहिँ हामीले यो गाडी चाहिँ हायर गरेर चाहिँ लिएर आएको छौँ भनेदेखि यहाँनिर घुम्नको निमित्त एकदम रमणीय दृश्य चाहिँ अवलोकन गर्न चाहिँ सकियो। जुन समुद्रको बिचमा छौँ यतिखेर र यो आइल्यान्ड भन्छ होइन, आइल्यान्डको छेउछाउतिर यो घुम्नको निमित्त चाहिँ यतिखेर आइरहेको छौँ हामी। र यहाँको समय चाहिँ भन्नुहुन्छ भने यतिखेर बेलुकाको 4 बजेर 30 मिनट गइरहेको छ। जुन बेलुकाको समय रहेको छ भनेदेखि पानी पर्न पर्न लागिरहेको छ, पानी चाहिँ आउन आउन लागिरहेको छ। त्यस बावजुद पनि यहाँनिर रमणीय दृश्य एकदमै छुट्टै किसिमको चाहिँ आनन्द भइरहेको छ यो बेलाको मौसममा। र तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यो लोकेसन चाहिँ ठ्याक्कै दम्माम कर्निस हान्नुभयो भने चाहिँ ठ्याक्कै बताउनेछ। जुन ठुलो गाडी चाहिँ आउँदैन यहाँ, सानो गाडी अर्थात् ट्याक्सीमा चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। र आशा सक्दो कोसिस गर्दैछु तपाईँहरूलाई यहाँको भ्यू राम्रो एकदमै भ्यू पोइन्ट देखाउनको निमित्त चाहिँ म तपाईँहरूलाई एकदम कोसिस गर्दैछु। स्वीकार दिनु होला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने पक्कै पनि गर्न नबिर्सिनु। के कस्तो लाग्छ मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा भने लेख्न नबिर्सिनु होला है त। साँझको मौसम भइरहेको छ र सम्भवतः यहाँनिर साथमा मिलन भइरहेको छ भनेदेखि हामी चाहिँ कन्टिन्यू यहाँ भ्यू अवलोकन गर्न अनि त्यसै गरी इन्जोय लिनलाई चाहिँ कन्टिन्यू हिँडेको चाहिँ आज डे 2 मा रहेको छ। र के कस्तो भइरहेछ इन्जोय जुन साउदी अरेबियाको
शान्त क्या, एकदम धमिलो धमिलो टाइपको पानी पर्ला पर्ला जस्तो होइन, तर एकदम मिठो हावा चलेको छ जसले गर्दा चाहिँ एकदम आनन्द दिइरहेको छ क्या।
पानी हावा पनि चलिरहेछ, तर त्यसको बावजुद पनि फेरि यहाँ भ्यू हेरेर चाहिँ एकदम इन्जोय चाहिँ भइरहेको छ यो ठाउँमा होइन।
तर लास्टै राम्रो भ्यू देखिरहेको छ क्या, कति कति दामी भइरहेको छ।
दामी छ होइन।
अहिलेसम्मको अलमोस्ट 5 वर्ष भयो साउदी बसेको होइन, यतिको राम्रो भ्यू देख्नु पाउनु नै फर्स्ट टाइम हो कि हाम्रो।
पहिलोचोटि हो र यहाँ आएको त
होइन आउनु त आएको कि, तर यतिको राम्रो मौसम चाहिँ थिएन भन्ने कुरो मेरो।
म त आएको थिएन यहाँनिर, पहिलोचोटि आउँदैछु यो ठाउँमा। एकदमै रमाइलो लाग्यो, इन्जोय लाग्यो। र यो ठाउँमा चाहिँ धेरै मानिसहरू चाहिँ आएर यहाँनिर इन्जोय लिइरहनु भएको छ यो ठाउँमा। र
हजुरको कस्तो हुन्छ नि, पहिला अलिक उज्यालो उज्यालो टाइपको चाहिँ मौसम हुन्थ्यो कि होइन,
त्यो भयो भने त यो समुद्र सबै हरियो देख्थ्यो होला है।
अलि हरियो एकदम हरियो निलो निलो टाइपको देखिन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो भने एकदम के धमिलो धमिलो टाइपको मौसम होइन, तर एकदम राम्रो क्या, एकदम मन पर्नेवाला चाहिँ छ क्या,
ए आज चाहिँ एकदम ब्युटिफुल,
एकदम एकदम रमणीय छ आजको चाहिँ।
मलाई नि एकदम रमाइलो लाग्यो। यहाँ खानेकुरा चाहिँ यहाँनिर छैन, जुन यहाँ किनेर लिएर चाहिँ खाना पाइयो।
बसेर
धेरै मान्छेहरू चाहिँ यहाँनिर घुम्न आइरहेको छन्। जुन साउदी अरेबियाको ब्युटिफुल भ्यूहरू पनि छन् यस्तो किसिम।
अनि एउटा अझै एकदम रमणीय कुरा चाहिँ कस्तो भने, यदि हामीसँग चाहिँ खुसी ग्रह अथवा केही छ भने चाहिँ यहाँ आएर माछा मार्न चाहिँ सकिन्छ है।
ओहो है, माछा लिएर फिसिङ रड लिएर मार्न पाइयो, हामीसँग थिएन।
यहाँ माछा मार्न चाहिँ अलाउड छ। हेर्नुपर्छ, मान्छे माछा मारिरहेको पनि होला,
ऊ त्यहाँ मैले देखिरहेको थिएँ पर।
माछा मार्दै होलान् पनि।
र के अरे
यो मौसममा फेरि माछा अति पर्छ क्या, त्यो जुन उज्यालो मौसम हुन्छ नि, एकदम उज्यालो मौसम भन्दा अहिले यो धमिलो धमिलो मौसममा चाहिँ माछा एकदमै पर्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ।
खानालाई त्यो के अरे धमिलोमा चाहिँ खाना आउँछ होला होइन?
हामी हिजो पनि आएका थियौँ। हिजो चाहिँ हामी यत्तिको रमाइलो चाहिँ भएन होइन।
यो त यहाँ होइन, अन्त
हिजो गइयो, पौडी सौडी खेलियो है, स्विमिङ गरियो,
ठाउँ चाहिँ र यतिको रमाइलो दृश्य चाहिँ थिएन,
तर आज जतिको रमाइलो चाहिँ थिएन। हिजो अलिकति गर्मी गर्मी मौसम थियो, आजको त एकदम शीतल शान्त वातावरण के, कस्तो रमणीय के, त्यो मनै शान्त हुनेवाला के, त्यो जस्तो सुकै ठुलो दुःख पिर परे पनि हुन्छ नि, यहाँ आएपछि त्यो भुलिनेवाला चाहिँ मौसम छ कि आजको चाहिँ।
एकदम इन्जोय होइन।
हेर्नु न,
मरुभूमि मात्रै तपाईँहरूलाई मरुभूमि अर्थात् डिजर्ट एरिया चाहिँ मैले तपाईँहरूलाई देखाइरहन्थेँ मेरो भिडियोमा। र वास्तवमा साउदी अरेबिया एकदमै सुन्दर छ। मरुभूमि चाहिँ बढी जस्तो चाहिँ मरुभूमि रहेको छ, 95% चाहिँ मरुभूमि छ भनेदेखि 5%हरू सहर चाहिँ मैले देखिरहेको थिएँ मैले रिसर्च गर्दाखेरि। गल्ती भएमा माफ गरिदिनु होला। र एकदमै रमाइलो छ साउदी अरेबिया।
हुन्छ नि, यस्तो वाला पोज दिउँ जस्तो छ कि यो मौसम के दादा के, यस्तो के वा के शाहरुख खान जस्तो के।
फोटो हान्ने त ल हानिदिउँ फोटो,
होइन, फोटो ठिक छ कि?
ल गर्नु त, पहुँच दिनु न, यता यता फर्केर यता, किनभने यो यताबाट आइरहेछ नि त। ल हात फिजाउनु पुरै, हात फिजाउनु न,
भयो,
ल भयो भयो। यो चाहिँ हाम्रो गाडी रहेको छ है साथीहरू। र गाडी चाहिँ उसलाई चाहिँ लिएर आइज भनेर हामी चाहिँ हिँड्दै जाने। त्यहाँनिर ऊ चिया अनि मकै सकै पनि भेटिरहेको थियो होइन, त्यहाँ मकै सकै पोलिरहेको थियो। हेरौँ जाउँ
जाउँ, भेट्यो भने खाइदिउँ।
खाइदिउँ होइन। एकदम आमामामा यार मौसम त दामी गरेको छ यार, एकदम चिल।
दामी छ कि कस्तो के, एकदम A1 छ के दादा कि, A1 के।
दुई चारवटा प्याक स्याक लिएर यहाँ बसेर
ओ चिसो बियर हुन्थ्यो भन्दा दादा, दादा रे दादा भने जस्तो हुन्छ नि दादा।
आनन्द हुन्छ होइन। यो माछा समात्दै खाँदैछ क्या यार बिरालोले।
बिरालो अनि यिनीहरू चाहिँ माछा समात्नु त आउने हो नि।
ऊ त्यहाँ माछा समात्दैछ। अघिदेखि मैले देखिरहेको थिएँ क्या त, माछा समात्दै ल्याउँदै खाँदो रहेछ तिनीहरूले चाहिँ।
अनि यी अलमोस्ट यत्रो विधि हो नि त, बच्चा समेतको पालिरहेको छ क्या त माछाले नै।
अँ यार,
हेर्नु न,
पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ है। मकै चाय खाँदा चाय,
ايه شاي.
हलिब चाय
ايه عندي شوية صديق شوية.
के पोलेको यार यो? खाँदा यस
त्यसैमा हालेर मकै पोल्ने हो क्या हो?
अँ रहेछ हो। खाँदा लाहम मकै पनि यस्तो सुन्दर यहाँनिर सजाएर डेकोरेसन गरेर चाहिँ एकदमै पोलिरहेको रहेछ है। यहाँनिर पोलेर खान पाउने रहेछ। अनि देख्न सक्नुहुनेछ यो यस्तो समुद्र मरुभूमिको बिचमा पनि हरियो मकै चाहिँ यहाँनिर लगाइरहेको छ। यस
بطاطا حلو.
बतातो हालो होइन कि स्विट पोटेटो सरखण्ड कम हादा आइवा स्विट पोटेटो कम हादा हादा आसुरा इतने
ايه 10 ريال. هذا 10.
आइवा इतने आसुरा बादेन हादा चाय
यो मकै उसिने हो क्या?
यो चाय यो रहेछ क्या पोलेको।
कस्तो सखरखण्ड
अजीब हादा वाहत आइवा यस कलाम हादा
واحد بطاطا. ها بطاطس حلو.
बतातो शेष हालो स्विट वाटर, ए स्विट वाटर भनेको छु फेरि यार, स्विट पोटेटो।
स्विट पोट्याटो
अनि यो सखरखण्ड भन्छ क्या हाम्रोमा, सखरखण्ड त्यो चाहिँ भन्छ।
सखरखण्ड भन्छ।
अनि यो यहाँनिर एकदमै राम्रो लाग्यो मलाई यार। होइन समात्नु त
तर कस्तो हो के अलिकति विडम्बना भनौँ या के भनौँ होइन, तर यही मकै हेर्नु न, हाम्रोतिर चाहिँ कति खेर गइरहेको हुन्छन् होइन, तर यहाँ एक पिसको कति महँगो महँगो छ कि, कति महँगो तिरेर चाहिँ खानुपर्छ क्या।
हाम्रो यो
यस्तै मार्केट चाहिँ हाम्रो नेपालमा भइदिन्थ्यो भने सायद हामी नेपालीहरू कहीँ जानु पर्दैन थियो होला क्या।
विडम्बना नै भनौँ न होइन।
त्यो त छैन, तर हाम्रो नेपालको मार्केटै छैन कि, कुनै पनि कुरामा मार्केटै छैन।
उता के पोल्दैछ फेरि यता?
यता चाहिँ हाम्रो यता आलु सालु के के
روح يا شباب اهو
यहाँ देखाउनु न यार यहाँ।
बनाउँदैछन्, यी सकरखण्डा
ओहो, पोलेर
وسيم، انت شايف والله.
पोलेर उसिनेर।
उसिनेर, उसिनेको होइन पोलेको त्यहाँ।
हो,
अन्त मलक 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 माफी।
यहाँ चाहिँ
यता यता
आलुको आइटम बन्दैछ, सायद पोट्याटो फ्राई होला।
सदिक। वाहेद वाहेद तानी वाहेद सदिक वाहेद तानी।
ल
यता आउनु त, यहाँ आउनु न यहाँ भाइ। यो चाहिँ शकरकन्द बोलता है हम लोग नेपाली में शकरकन्द बोलता है।
गंजी हम लोग बोलते हैं गंजी।
और ये स्पन से खाऊ न। इङ्ग्लिसमा चाहिँ स्विट पोटेटो भन्छ।
स्विट पोट्याटो
अनि यो 10 रुपियाँको चाहिँ दुईटा यसरी पाइयो। 10 रियालको भनेपछि चाहिँ हाम्रो नेपालमा बजार व्यवस्थापन पनि छैन होइन।
अलमोस्ट 800 रुपियाँ नेपाली,
800 रुपियाँ चाहिँ नेपाली पर्यो। र त्यही पनि लेस चाहिँ मिठो चाहिँ हुँदैन, चाखदिउँ है त।
होइन होइन होइन, अलमोस्ट 400 रुपियाँ पऱ्यो।
400 जति भने एक रियालको 40 रुपियाँ लगभग छ।
10 रियाल भनेपछि।
तपाईँहरू पनि हिसाब गर्नु न, तपाईँहरू एकदम इन्टेलिजेन्स हुनुहुन्छ होइन, अनि एकदम हिसाब गर्नु। चेस खाइदिउँ ल, टेस्ट गरौँ त।
ल कस्तो छ? ठिक छ हो र?
दामी छ यार।
ल है त,
चेस अच्छा है यार, टेस्ट अच्छा है।
ठिक छ, मिठो मिठो गुलियो गुलियो है, खाने लायककै छ भनौँ न, जस मिठै छ र मिठो छ।
आप चाय हाली पिएगा क्या? काला वाला तो पियो यार, इतना दूर आ गया हम लोग।
हाम्रो आजको गुरुजी है।
आजको
तर रमणीय ठाउँ सब यति चिसो छ नि दादा है, अलमोस्ट हामीले लिगेको यो 1 मिनट पनि भएको छैन, तर होइन भर्खरै आगोबाट निकालेको चाहिँ सेलाइसक्यो क्या। भनेपछि आफै हुन्छ नि, हजुरहरू आफै बुझाकारी हुनुहुन्छ कतिको चिसो छ मौसम भन्ने कुरा क्या, एकदम चिसो क्या, आनन्द।
सेलाई छ। अप्रिल महिनाको 10-12 तारिक भइरहेको छ यतिखेर। अनि यो मौसममा कतिको गर्मी हुन्छ साउदी अरेबियामा, यसो गेस गर्नु न।
नत्र भने त अहिलेको मौसम भनेको साउदी अरबमा त बसी खानु नसक्ने गर्मी हुनुपर्ने हो नि होइन। अहिले त यस्तो मजाको मौसम छ कि यो परिवर्तन भइरहेछ क्या मौसममा यहाँको चाहिँ।
चाय खाने? चाय खानु न।
होइन नखाउँ होला, रेड बुल र ऊ खाँदैमा चाहिँ पेट फुल छ। अनि
यहाँ देखाउनु त यो कोइला रहेछ, यो त ठुल्ठुलो कहाँबाट ल्याएको होला यसले?
यता चाहिँ कोइला
दाउरा रहेछ यो त। नार भन्छ अरबिकमा यसलाई, नार। नार। जेब चाय सदिक।
حبه ولا اثنين حبه؟
होइन सेम सेम।
धनियाँ पुदिना भने होला के
रहेछ पुदिना। चाय कम फुलो छ त?
4 ريال.
4 रियाल, 4 रियाल। ओहो महँगो। यहाँ चाहिँ मकै पोलेर बेच्ने पनि सिस्टम चाहिँ यस्तो छ यहाँनिर।
नेपाली।
के फालाल सदिक क्वेस मिन when
سعودية سعودية عربية.
Saudiya Saudiya.
ما سوينا تاتو.
Oh my God, ايش هذا؟ انا برضو موجود هنا.
أنا أسوي.
ها؟
أنا أسوي.
انت سوي؟
أيوه أيوه
هذا كيف هذا؟
खै कहाँ अर्को त
أنا أسوي. أنا ترتيب هذا.
ايوه مية مية. سعودي فوق فوق. ها؟
هذا واحد هنا واحد هنا واحد هنا واحد ورا واحد، كله موجود.
ايوه you like tattoo? ها؟ You like tattoo? ها؟ मकै पनि पाकेको रहेछ त।
मिया मिया
मकै कम फुलुस वाहेद कम 7 रियाल, 7 रियाल रे यार एउटा मकै
7 ريال.
कति 7 अनि धेरै महँगो नि,
7 रियाल। मकै 7 रियाल भन्छ। हाम्रो बारीतिर कुहिएर त्यतिकै गइरहेको हुन्छ,
त्यतिकै गइरह।
समय अनुसार माग गर्छ भन्ने कुरो होइन।
अनि
खानु न हौ।
तर यस्तो पनि हो नि त दादा, हजुरको यो जहाँबाट आए पनि भनौँ न, अब यो त आयो त हाम्रै आसपासकै देशबाट आएको हो नि त, इन्डिया, नेपाल, पाकिस्तान यताउताबाटै आउने, बङ्गलादेशबाट होइन।
यो इन्डियाबाट आयो कि?
तर ट्रान्सपोर्टको देखि लिएर दुनियाँ दिवाना छ नि त।
यस्तो मरुभूमि ठाउँमा चाहिँ मकै भेट्नु भनेको एकदम ठुलो नै कुरो हो नि त होइन।
त्यही अब अनि ठुलो कुरो हो।
अब यहाँनिर उब्जनी हुँदैन। 7 रियाल भनेको यसको ट्रान्सपोर्टेसन खर्चदेखि लगाएर सबै कुराहरू चाहिँ यहीँनिर जोडियो, ट्याक्सदेखि लगाएर सबै।
मेन पावरदेखिको लिएर ट्रान्सपोर्टदेखिको लिएर धुवानी सुवानी यताउता के के भन्छन् नि, मलाई त पुग्यो
पुग्यो यो तपाईँलाई पुग्यो? चिया खानु नि त, चिया एकदम पुदिना हालेको 4 रियाल अरे, यसको कति पो भने 10 रियाल, 10 रियाल भनेर केही छैन।
10 रियल
पैसा ठुलो कुरो होइन, किनभने मैले तपाईँहरूलाई यति पर्छ यति पर्दो रहेछ भनेर मात्रै बताउन खोजेको। पैसा भन्ने कुरो यो कहिलेकाहीँ हामी जुन एक्सपिरियन्स पनि हो, अनि यो चाखौँ भनेर पनि हो।
होइन, तर लाइफ टाइम एक्सपिरियन्स हो नि त।
जस्तै हाम्रो गाउँको सकरगन्ड चाहिँ एकदम गुलियो हुन्छ, खाँदाखेरि फकफक हुन्छ भनेदेखि यहाँको अलिक गिलो गिलो छ, गुलियो चाहिँ त्यतिकै छ होइन, गुलियो चाहिँ छ। अनि एकदम
अलमोस्ट हाम्रो
यो किसिमले पोलेर चाहिँ त्यहाँ देखाउनु न क्यामेरा लगाएर, यो किसिमले पोलेर चाहिँ यहाँनिर दिँदो रहेछ। त्यही भएर एकदम युनिक लागेर चाहिँ मैले ट्राई गर्न खोजेको हो। अनि त्यही भएर कसले तपाईँहरूले पनि खानुभएको थियो यसो लाइक कमेन्ट पनि गरिदिनु होला।
तर हुन्छ नि यो हाम्रो नेपालमा र यहाँको कुरा गर्नु पर्दाखेरि होइन, अब नेपालमा 100% हुन्छ भने यहाँ अलमोस्ट 70% चाहिँ छ क्या होइन।
यहाँ उत्पादन हुँदैन, हरेक चिजहरू छ हाम्रो नेपालमा।
अनि स्वादको कुरो, स्वाद चाहिँ हजुरको नेपालको चाहिँ 100% नै भइगयो कि होइन, तर यहाँको चाहिँ अलमोस्ट 70%मा चाहिँ हामीले उ गर्न सकिन्छ क्या, जजमेन्ट गर्न सकिन्छ।
यहाँनिर एउटा कालो चिया खायौँ अनि यो खायौँ, अनि यसको पैसा चाहिँ कति भयो है। म सधैँ कम फुलो सादा आना
13.
तलतास भनेको 13 रुपियाँ है। सुक्रान सुक्रान। चिम्टा पनि रहेछ यार यहाँ, चिम्टा कितली चाहिँ एकदम ठुलो रहेछ है।
रातिको लागि पनि यहाँ लाइट साइटहरू चाहिँ राखिएर होइन, एकदम पुरा तयारीको साथमा यहाँ आँपदेखिको लिएर हेर्नु त, आँप, सखरखण्डा, भुइँ कटर सबै कुरा छ है।
लाइट साइट झुन्डाइसकेको रहेछ त। यो चाहिँ के हो? चिप्स बतातोस कम आधा आधा वाहेद बतातोस 5 रियाल आधा आधा वाहेद। सुन्दैन त यार, मिस्किन नपर। किधर से? नहीं नहीं, देश किधर से? बङ्गलादेश। बङ्गलादेश। त्यसलाई छोपेर बनाइरहेको छ यो किसिमले चाहिँ।
आलु गर्ने तरिका देखाउनु न,
आलु सर्ट कि सर्ट पेलेर गरिरहेछ त यहाँ यार, सर्ट कि सर्ट। अब यहाँनिर हाल्ने होला है। खाने हो यो?
के चाहिँ फिङ्गर ऊ
हाँ खाने।
फ्रेन्च फ्राई।
हरेक सिस्टम छ, देश अनुसारको भेष भन्थ्यो होइन, त्यस्तै
तर आनन्दले एकछिन चाहिँ बस्न मन छ कि अझै
इन्जोय। बसौँ न भन्नु यसलाई मानिहाल्ला नि।
कि जाने
पानी पर्ला पर्ला जस्तो भइरहेछ, पानी चाहिँ पर्ला जस्तो छ तर परिसकेको चाहिँ छैन। आशा छ पानी चाहिँ नपरोस्, किनभने अलिकति यो भ्यूहरू हेर्नलाई इन्जोय लिनलाई चाहिँ अलिकति गाह्रो हुन्छ र आशा छ पानी चाहिँ नपरोस् होइन। यो जुन हामीले गाडी चाहिँ हामीले हायर गरेर ल्याएको छौँ, दिन हिसाबको नि पाउँछ, यो रहेको छ। र त्यसै गरी यहाँ चाहिँ एकदम सस्तो पाइन्छ। यो गाडी एक दिनको 100 रुपियाँ लिन्छ है। यो चाहिँ हामीले हायर गरेर आएछौँ। र त्यसै गरी यहाँको ब्युटिफुल भ्यू दमाम साइडको, यहाँ साउदी अरेबियाको चाहिँ मरुभूमिदेखि लगेर समुद्रको दृश्य यति राम्रो राम्रो दृश्यहरू पनि देख्न सक्नुहुनेछ, जुन मैले तपाईँहरूलाई सधैँ चाहिँ मैले देखाइरहन्थेँ। जुन मरुभूमिको साइड चाहिँ र मरुभूमिको साइड एक साइडमा राखेर यो चाहिँ एकदमै रमाइलो ठाउँ रहेको छ, जुन समुद्रको साइडमा रहेको छ यो आइल्यान्ड। यहाँनिर एकदम भ्यू चाहिँ इन्जोय लिनु होला है त तपाईँहरू पनि।
फिलिपिनीहरू सब।
माछा मारिरहेको रहेछ यहाँनिर, हाम्रो पनि रड भए भए हुन्थ्यो होइन।
हेलो पारे, how are you? Nepali हो? नेपाली, फिलिपिन, फिलिपिनी, हाँ, चाइनिज, निहाउमा।
आजको मौसम चाहिँ हुन्छ नि यो डिचको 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 हान्छ नि, नाचौँ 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 जस्तो छ क्या। ओ तेरी के भन्नु खै, बयान गरी साध्यै छैन क्या दाइ, नाच्दिउँ क्या म त।
नाच्दिनु न, दिनुहोस्।
कस्तो आनन्द फिल भएको क्या हुन्छ नि, अति साह्रो क्या। वाह, यसो चस्मा लाएर पनि हेरिदिउँ न नि हामीले है, निधारमा मात्रै राखेको देखियो क्या।
सो पिस हो।
अँ क्या, त्यो निधारको लागि चाहिँ बनाए जस्तो भइसक्यो त्यो चस्मा। अब अहिले चाहिँ टक्क है, अब बिस्तारै बिस्तारै उता पनि अँध्यारो हुन थालेको छ अनि लाइटहरू बल्न थालेको छ। बिस्तारै बिस्तारै पनि उज्यालो देखिन्छ, रमाइलो हुन्छ। जति रात पऱ्यो त्यति रमाइलो हुन्छ यो हुन्छ नि। यतातिर चाहिँ मान्छेहरू अलमोस्ट दिनमा भन्दा रातमा बेसी निस्किने गर्दछन् यता। सुपर्ब छ हौ मौसम, सुपर्ब सुपर्ब, कति बवाल। दादा चाहिँ कहाँ पुग्नु भएको पनि उहाँ पुग्नु भएको छ। यतापट्टि साइक्लिङ हुँदैछ भने मान्छेहरू यस्तै ठाउँमा आएर पनि अलि सानो एरियामा, तर हाम्रो रमाइलो छ ठाउँ। मान्छेहरू माछा मार्दै, त्यति बोल्न त आउँदैन भन्ने यस्तो फिलिङ भइरहेको छ। हेरौँ, हेरेरै भयो नि रमाइलो गरौँ है। अरू त के भन्नु र खै, धोका दिनेलाई तिमी हाँसाबो मै बसौँला रोइ हो क्या चाहिँ। सही हो सही हो सही हो, यसलाई भन्छ दम्माम कर्निस, दम्माम कर्निस। अनि यस्तो क्या चिच्चाएर के हुन्छ नि, I love Nepal भन्न मन छ क्या, तर क्या दादा दादा हुन्छ नि चिच्चाएर चाहिँ I love Nepal भन्न मन छ कि अझै कि यस्तो रमणीय ठाउँमा पनि के।
हजुर हजुर भाइ, यहाँ चाहिँ ल ठिक छ।
अँ कि हात फिजाएर होइन यसरी के लिनु त एकचोटि। हुन त यतिको रमणीय ठाउँ छ होइन, हाम्रो नेपालमा सायद कमै होला यतिको रमाइलो ठाउँ होइन, तर पनि हुन्छ नि यस्तो गरेर चाहिँ हात फिजाएर के पर्खिनु ल, म लाइटर चाहिँ गोजीमा राख्छु।
भन्नु त, भन्नु त, भन्नु नि त। आइ
यसरी के I love Nepal भन्नुहुन्छ के, I love Nepal होइन।
Nepal अलिक कसेर बोल्नु न।
मान्छेहरू दायाँ बायाँ होइन,
यहाँ खिच्नु त। I love Nepal यस्तो I love Nepal.
हामी Nepali हाम्रो Nepal
नाच्दिने पनि हो कि?
अनि नाच्दिउँ न एकचोटि।
माछा मारिरहेछ नि यहाँ यिनीहरूले, यत्रो यत्रो माछा आउने रहेछ। जाउँ न त अनि, अब रात पनि पऱ्यो।
ल अब निस्क्यौँ, अब बिस्तारै हामी यहाँबाट निस्किने तयारी गर्छौँ।
भाइ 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 चलो जाएगा
यहाँ हाम्रो साउदी फ्यामिलीहरू है होइन, अब त्यही हो, छन् त अब छन्,
नदेखा छौँ, जाउँ है त। अब एकदमै इन्जोय भयो अलि यहाँनिर कोर्नेसमा आएर। अब चाहिँ हामी रुमतर्फ लाग्दैछौँ। एकदम रुम पनि धेरै नै टाढो छ हाम्रो, लगभग 65देखि 70 किलोमिटरसम्म चाहिँ पर्न जान्छ।
अलमोस्ट 100 नै होला, 100 किलोमिटर नै होला होइन।
अनि अब चाहिँ लाग्दैछु म। अच्छा भन भाइ, मजा आया गाडीको यो सनरुफ।
माथि नै निक्लिनु न, पुरै पुरै माथि निस्किनु न, उभिनु हो त्यसरी।
चल्दैछौँ है हामी चाहिँ रुमतर्फ जाँदैछौँ। यहाँनिर देख्न सक्नुहुनेछ यो गाडीको सनरुफ ओपन गरेर चाहिँ नि हामी हिँड्दैछौँ, यहाँबाट लाग्दैछौँ। अब Wow, so beautiful.
So beautiful, so elegant, just looking like a
I love Nepal.
Just looking like a wow.
चलो भैया।
माइक त मेरोमा नि छ नि, आवाज त।